धनकुटामा यति बेला विकास निर्माणको काम गर्न भ्याइ नभ्याइ भएको छ। आर्थिक वर्षका 3 चौमासिक मध्ये पहिलो र दोस्रो चौमासिकमा खासै अघि नबढ्ने विकास निर्माणका कार्य तेस्रो चौमासिकमा धमाधम हुने गरेका छन्। जिल्ला प्राविधिक कार्यालय अन्तर्गत मात्रै शान्ति मन्त्रालयका 44, सांस्कृतिक तथा पर्यटन मन्त्रालय अन्तर्गतका 26, जिल्ला विकास समिति अन्तर्गतका 32, सांसद विकास कोष अन्तर्गतका 30 तथा अन्य 28 गरी कुल 170 योजना सञ्चालनमा रहेका छन्। तर ती योजना हेर्न 7 जना मात्रै प्राविधिक हाल कार्यालयमा उपलब्ध छन्। 14 जना प्राविधिकको दरबन्दी रहे पनि दरबन्दी अनुसारको प्राविधिक नपठाइँदा हाल 7 जनामा मात्रै सीमित रहेका हुन्। सीमित कर्मचारीले योजनालाई आवश्यकता अनुसारको समय दिन नसकेको कार्यालयका प्राविधिक प्रदीप ढुङ्गाना बताउनुहुन्छ।
एकैचोटि सबैले बोलाउँछन्, सबैको काम सिद्धियो भन्ने हुन्छ। कुन काम हेर्ने कुन नहेर्ने कतिखेर गर्ने, मेन त त्यही समस्या हो नि। उनीहरूलाई उपभोक्तालाई नि काम सिद्धियो, छिटो पैसा पाएदेखि अब गाउँमा काम गर्ने मान्छेहरूलाई दिन सकिन्थ्यो, डोजर छैन डोजरलाई दिन सकिन्थ्यो, समस्याबाट पन्सिन सकिन्थ्यो भन्ने हुन्छ। हामीले पनि छिटो सक्न पाए त हामीलाई पनि ढुक्क हुन्थ्यो, तर एकैचोटि भ्याइँदैन।
विकास निर्माणका लागि समयमै बजेट आए पनि उपभोक्ता योजना सम्झौताका लागि समयमै नआएको, प्राविधिक अभाव तथा बन्द हडतालका कारण सम्पूर्ण योजना अन्तिम समयमा निर्माण सुरु भएका हुन्। योजनालाई गुणस्तरीय र राम्रोसँग सम्पन्न गर्न प्राविधिक पटक पटक फिल्डमा पुग्नुपर्ने हुन्छ। तर योजना बढी र प्राविधिक कम भएर सम्पूर्ण विकास निर्माणलाई पर्याप्त समय दिन नसकेकै कारण विकास निर्माण गुणस्तरीय गर्न नसकिने कार्यालयका प्रमुख प्रकाश चौधरी बताउनुहुन्छ।
सकेसम्म हामीले उपलब्ध जनशक्तिलाई सकेसम्म धेरैभन्दा धेरै परिचालन गरेर क्वालिटीमा त्यस्तो खासै कमीहरू आउन दिएको छैन।
विकास निर्माणलाई प्रभावकारी बनाउन उपभोक्ताले योजना सम्झौता समयमै गरी निर्माण सुरु गर्नुपर्ने, पर्याप्त कर्मचारी र बजेट भए गुणस्तरीय काम गर्न सकिने कार्यालयका सूचना अधिकारी दीपनारायण झा बताउनुहुन्छ।
उपभोक्ता समितिहरूले समयमा आएर सम्झौता गरिदिउँ र समयमै काम गरिदियो भने त एकदम धेरै हदसम्म काम गुणस्तरीय हुन्छन् र टाइममा सम्पन्न हुन्छन्। र अर्को कुरो म्यान पावर जति भनेका छन् त्यो म्यान पावर पनि हामीलाई पुग्दो दियो भने हामी एकदम टाइममै गुणस्तरीय किसिमले काम गर्छौँ।
अघिल्ला वर्षहरूमा आर्थिक वर्षको अन्त्यतिर मात्र बजेट निकास हुँदा समयमै र गुणस्तरीय बन्न नसकेका विकास निर्माण यो वर्ष भने समयमै बजेट निकास भए पनि अवस्था जस्ताको तस्तै छ। त्यसैले विकास निर्माणका कार्यलाई समयमै र गुणस्तरीय बनाउन उपभोक्ता तथा जिम्मेवार निकायले आफ्नो जिम्मेवारी वहन गरी समयमै काम अघि बढाउन आवश्यक छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।